फेसबुकलाई मोनिटाइज गर्यौँ भने फेसबुकबाट पनि महिनाको लाखौँ लाख कमाउन सकिन्छ हैन। त्यसको लागि के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला फेसबुकलाई मोनिटाइज गर्नुपर्ने हुन्छ। मोनिटाइज गर्नलाई के के छन् त प्रक्रिया है। अब सबभन्दा पहिला तपाईले फेसबुक खोल्नुभयो, अब फेसबुकलाई चाहिँ अब त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, प्रोफेसनल ड्यासबोर्डमा चाहिँ लानुपर्ने हुन्छ हैन। अब सबैभन्दा पहिला हाम्रो चाहिँ फेसबुकमा चाहिँ अब फ्रेन्ड्सहरू भनेर देखाइरहेको हुन्छ। अब त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले फलोवर्समा चाहिँ परिणत गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, प्रोफेसनल ड्यासबोर्डमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। प्रोफेसनल ड्यासबोर्ड बनाइसकेपछि बल्ल के हुने भयो, त्यसपछि हामीले चाहिँ विकली च्यालेन्जहरू भन्ने हुन्छ, विकली च्यालेन्जमा चाहिँ स्टार्ट गर्न सक्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, ओरिजिनल कन्टेन्ट होइन, जस्तै कसैको म्युजिकमा होइन, अनि त्यसपछि कुनै गीतहरूमा अथवा चाहिँ अरूको भिडियोहरू सेभ गरेर होइन, अब त्यसमा हाल्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ अब हाम्रो मोनिटाइज गर्दैन। हामीले के गर्नुपर्ने हुन्छ, त्यसको लागि ओरिजिनल कन्टेन्ट चाहिँ आफैले बनाएर हाल्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ अब सेटअपको अप्सन आयो भने बल्ल हामीले बल्ल के गर्न सक्छौँ, हामीले मोनिटाइज गर्न सक्छौँ। अब त्यसको लागि सेटअपमा ल्याउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, केही दुःख गर्नुपर्ने होइन, हामीले चाहिँ जे होस् आफ्नो चाहिँ ओरिजिनल चाहिँ देखाउन सक्नुपर्ने हुन्छ। अब जस्तै हामीले रिल्समा चाहिँ अब रिल्स बनायो होइन, रिल्समा चाहिँ अब हामीले अरूको म्युजिकमा हाल्यो भने अब त्यसमा चाहिँ हुँदैन होइन। अब रिल्स बनायो, अब आफैले बोलेर केही कुराहरू बनायो होइन, आफैले केही कुरा हालेर बनायो भने अब त्यसले पनि त्यो चाहिँ फेसबुकले एक्सेप्ट गर्छ होइन मोनिटाइजको लागि। अनि त्यसपछि हामीले फोटोहरू होइन, जस्तै हामीले चाहिँ स्टोरीमा हाल्न लाग्यो, स्टोरीमा हाल्न लाग्यो तर अरूको म्युजिक लिएर चाहिँ अरूको म्युजिकमा चाहिँ हाम्रो फोटोलाई सेट गरेर चाहिँ त्यसलाई चाहिँ स्टोरीमा हाल्यो भने त्यस पनि फेसबुकले चाहिँ मोनिटाइजको लागि चाहिँ एक्सेप्ट गर्दैन होइन। अनि विभिन्न विभिन्न भिडियोहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कन्टिन्यू लगातार दिनुपर्ने हुन्छ क्या, लगातार दिनुपर्ने हुन्छ। हामीले आफूले सकेको चाहिँ लगातार दिनुपर्ने हुन्छ। आज बनायो, भोलि बनाएन, पर्सि बनाएन, एक हप्तामा चाहिँ दुईचोटि अब तिन होइन, त्यस्तो बनाएर चाहिँ हुँदैन। हामीले के गर्नुपर्ने हुन्छ, लगातार बनाउन सक्नुपर्ने हुन्छ कि आज भोलि पर्सि तपाईँले केही स्ट्याटस लेख्नुहोस् अथवा चाहिँ तपाईँले फेसबुकमा फोटो नै हाल्नुहोस् होइन, ओरिजिनल आफ्नो फोटो हाल्नुहोस्, त्यो गर्नुहोस्, केही मतलब भएन होइन। तर तपाईँले चाहिँ अरूको कन्टेन्टहरू लिएर अरू कन्टेन्टहरू चाहिँ डाउनलोड गरेर लिएर हाल्नुभयो अथवा चाहिँ रिल्सहरू अरूको भिडियोहरू सेभ गरेर हाल्नुभयो, तपाईँको जतिसुकै भ्युज आए पनि केही मतलब हुँदैन। बरु तपाईँको भ्युज केही पनि नआओस् होइन, 20-30 भ्युज आओस्, तर के गर्नुपर्ने हुन्छ, तपाईँले ओरिजिनल कन्टेन्ट तपाईँले बनाउनु भयो भने बल्ल के आउँछ तपाईँको मोनिटाइजेसनमा के हुन्छ, तपाईँको कन्टेन्ट मोनिटाइजेसनमा तपाईँको सेटअपको अप्सन आउँछ। सेटअपको अप्सन आयो भने त्यहाँ तपाईँले अब जिप कोडहरू लेख्न भन्छ, अनि त्यसपछि तपाईँको ब्याङ्क एकाउन्ट नम्बर माग्छ होइन, त्यसपछि पर्सनल इन्फर्मेसन सबै माग्छ। सबै मागिसकेपछि बल्ल तपाईँको के हुन्छ, सेटअप गरेर के हुन्छ, त्यसमा चाहिँ तपाईँको मोनिटाइजेसन चाहिँ अन हुन्छ। अनि भ्युज चाहिँ अब तपाईँको के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब $100 भएपछि बल्ल चाहिँ के गर्न मिल्छ, विथड्र गर्न मिल्छ है। तपाईँले त्यसको लागि के गर्नुपर्ने हुन्छ, ओरिजिनल कन्टेन्ट है। फेसबुक तपाईँले मोनिटाइज गर्न मन छ होइन, तपाईँले चाहिँ फेसबुक साँच्चैकै मोनिटाइज नै गर्न मन छ भने के गर्नुपर्ने हुन्छ, ओरिजिनल कन्टेन्ट बनाउनु पर्ने हुन्छ होइन। त्यहाँ चाहिँ तपाईँको फेसबुकमा चाहिँ सेटअपको अप्सन आयो भने होइन, सेटअपको अप्सन आयो, तपाईँहरूले चाहिँ त्यसमा चाहिँ बनाउन जान्नु भएन भने चाहिँ तपाईँहरूले भिडियोको कमेन्टमा लेख्नु होला होइन, मैले चाहिँ अर्को भिडियो बनाउँछु, अर्को भिडियोमा चाहिँ कसरी मोनिटाइज गर्ने होइन, मैले चाहिँ स्क्रिन सेयर नै गरेर तपाईँहरूलाई भनिदिनेछु कि यहाँ यहाँ यो लेख्नुपर्छ भनेर चाहिँ म सबै अर्को भिडियोमा भनिदिनेछु। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।